नमस्कार आदरणीय दर्शकवृन्द, यहाँहरूलाई स्वागत छ। 2082 साल कर्कट राशिलाई के कस्तो होला, के होला। सर्वप्रथम यहाँहरूलाई 82 सालको कर्कट राशिवाला व्यक्तिहरूलाई मङ्गलमय शुभकामना, सुस्वास्थ्य, दीर्घायु, उन्नति, प्रगति एवं आर्थिक समृद्धि, विद्या बुद्धिको कामना अर्पण गर्दै कर्कट राशिवाला व्यक्तिमा के कस्तो छ आउनुहोस्, म यो पूर्ण रूपमा देश विदेशको योग छ या छैन, आर्थिक कस्तो बन्ला, स्वास्थ्य कस्तो हुनेछ, साधना योग ध्यानका क्रमहरू कस्ता बन्नेछन्, व्यापार व्यवसायमा के कस्तो रहला, राजनीतिक सामाजिक क्षेत्र के होला, विशेष तपाईँ हामीलाई चाहिने यिनै विधाहरू रहेको हुनाले मैले चारवटा ग्रहलाई साथमा लिएर यहाँहरू समक्ष अगाडि बढेको छु। कर्कट राशि दर्शकवृन्द, यसमा हामीले वार्षिक राशिफल यहाँहरूलाई व्याख्या गर्नुपर्दा दर्शकवृन्द बृहस्पति ग्रह, साथमा हामीले शनि, राहु, केतु यी ग्रहहरूको प्रत्यक्ष रूपमा लिनेछौँ। तर हामीले कुण्डली निर्माण गर्दा प्रथम चन्द्र कुण्डली निर्माण गर्ने गर्छौँ र चन्द्र कुण्डली निर्माण गर्दा चन्द्र कुण्डलीबाट दर्शक राहु र शनि करिबन 2 महिनासम्मको यो युक्तिको कारणले गर्दा अध्यात्म स्थानमा गएर प्रेत योग बनाएर बसेको कारणले गर्दा धार्मिक कार्यहरूमा यहाँको मन नजान सक्ने अवस्था रहेको छ। दर्शकहरू, जब राहुले राशि परिवर्तन गर्नेछन्, शनि बृहस्पतिका घरमा बस्ने भएको कारणले गर्दा बृहस्पति जलतत्व मीन राशिमा बस्ने भएको हुनाले मीन राशि बृहस्पतिको घर भएको हुनाले मीन राशिलाई जलतत्व मानिन्छ दर्शक। तसर्थ शनिले सही उग्र देवीहरूको आराधना पूजापाठका योगहरू बनाउन सक्ने अवस्था रहेको छ। र अनि मैले सरसर्ती यहाँलाई धार्मिक कार्यमा राम्रो उन्नति प्रगति यहाँको मिल्न सक्नेछ। श्रावण, भाद्र र आश्विन महिना अति उपयोगी बन्न सक्नेछ। तर दर्शकहरू, स्वास्थ्यको स्थानमा गएर बसेको केतुको कारणले गर्दा कतै कतै स्वास्थ्यहरूमा समस्या दिन सक्नेछ। त्यति मात्र नभएर केतु दर्शकवृन्द कहिलेकाहीँ आफ्नो सानो बुवा, सानो आमा, सानो मम्मीहरू अर्थात् काका काकीहरूको स्थानमा गएर बसेको कारणले गर्दा कहिलेकाहीँ उहाँहरूको स्वास्थ्यहरूमा केही पीडादायक बनाउन सक्ने अवस्था परिस्थिति कर्कट राशिमा देखिन्छ। व्यापार व्यवसायमा दर्शकवृन्द सरसर्ती हेर्नुपर्दा राहुको कारणले गर्दा जस्तै मदिराजन्य व्यापार व्यवसायमा अर्थात् टेक्निकल IT या विलासिताका सरसामग्री सम्बन्धमा अनि हार्डवेयर या कन्स्ट्रक्सनका व्यापार व्यवसायमा अनि कन्स्ट्रक्सन लाइन अथवा ठेक्कापट्टाका कामहरूमा भने यो साल यहाँलाई सफलता मिल्न सक्नेछ। तर दर्शकवृन्द, बृहस्पति आय स्थानमा बसेको कारणले गर्दा कहिलेकाहीँ आर्थिक पाटोमा समस्या भए तापनि गाँठो भने पुग्न सक्ने अवस्था रहेको छ। दाजुभाइ, दिदीबहिनी, परिवार अरू बिचको सम्बन्ध सहकार्यहरूलाई भने ग्रहले राम्रै अवस्थाहरू पनि दिएको छ र यहाँलाई दर्शकहरू खानपानमा मुख बार्नु पर्नेछ। साहित्य, सङ्गीत, कलामा भने यहाँको निकै राम्रो प्रदर्शन हुन सक्नेछ र लेखन कार्यमा भने दर्शकवृन्द मन जाने अवस्था रहेको छ। बृहस्पतिले यहाँलाई लेख्ने कार्यहरूमा भने राम्रो सफलता दिने अवस्था रहेको छ। अनि तीर्थयात्रामा दर्शकहरू यहाँले एकदम होस विचारका साथ अगाडि बढ्नुहोला। व्यापारमा धातु, चाँदी, फलाम, सुनजन्य व्यापार व्यवसायमा भने ग्रहले यहाँलाई धेरै असमयमा राम्रो साथ, सफलता र सपोर्ट दिएको अवस्थाहरू रहेको छ। यी विधा र यी विषयवस्तुहरूमा यदि तपाईँ आफूले राम्रोसँग लगानी गर्न सक्नुभयो भने निकै फाइदामन्द बन्न सक्नेछ। र दर्शकहरू, पुस्तक अनि साथै कापी कलमहरूको व्यापारमा पनि कर्कट राशिवालाको लागि भने धेरै राम्रो अवस्थाहरू देखिन्छ। आमा बुवा, परिवार र घर बिचको प्रेम र सद्भाव र दाजुभाइ बिचको सम्बन्धलाई भने ग्रहले निकै राम्रो सफलता प्रदान गरेको अवस्था रहेको छ। नयाँ सवारी साधनका योगहरू देखा परेका छन्। अनि दर्शकहरू, तपाईँ आफूलाई पुस महिना, चैत्र महिना चाहिँ 81 सालको केही अलि पीडादायक बन्न सक्नेछ, केही अप्रिय घटित घटनाहरू सुन्नुपर्ने अवस्था रहेको छ। स्वास्थ्यमा विशेष सावधानी बरत्नुपर्ने अवस्थाहरू भने देखिन्छन्। र अनि साथै कतै तपाईँ आफ्नो गएका पैसाहरू उठ्न सक्ने अवस्था परिस्थितिहरू पनि मैले देखेको छु। र अनि सालभर 4 या 6लाई तपाईँले जोर अङ्कका साथ कार्य गर्नुहोस्, सेतो या आकाशे रङ प्रयोग गर्नुहोस्। अनि सोमबार या बिहिबारको दिन कुनै पनि नवीनतम कार्यहरूलाई अगाडि बढाउनु भयो भने पक्कै पनि कर्कट राशिवाला व्यक्तिहरूले एकदमै सोचेको विषयवस्तु प्राप्त गर्न सक्नुहुनेछ। र म थोरै यहाँहरूलाई आर्थिक पक्षको विषयवस्तुको बारेमा जानकारी गरौँ। आर्थिक पक्षमा सेयर मार्केटमा मध्यम अवस्था र परिस्थितिहरू रहेका छन्। अनि दोस्रो दर्शकहरू, सुरक्षा अङ्गमा कार्य गर्नेहरूको लागि मान सम्मान बढ्न सक्नेछ। अनि साथै सामान्य प्रशासन मन्त्रालय अन्तर्गत कार्य गरेकालाई भने केही पीडादायक बन्न सक्नेछ। आफूले कलम चलाउँदा तपाईँ आफूले निकै विचार पुर्याउनु पर्ने अवस्था परिस्थितिहरू पनि देखिन्छ। अनि साथै दर्शकहरू, नयाँ जागिर खाने व्यक्तिहरूको लागि केही कष्टकर बन्न सक्नेछ, केही समय त लाग्न सक्नेछ। जागिरको योग भने राम्रै मिल्ने अवस्था रहेको छ। अनि यहाँले कृषिजन्य क्षेत्रबाट राम्रो फाइदा प्राप्त गर्न सक्नेछ। छात्र छात्राको लागि भने तपाईँको आफूले गरेको कर्म अनुसारको फल राम्रो प्राप्त हुनेछ। मेहनतको नितान्त आवश्यकता देखिएको छ। विदेशमा रहनुहुने आदरणीय व्यक्तिहरू, दाजुभाइ दिदीबहिनीहरू, जुन कि आफ्नो कार्यको हिसाबले पढाइको कारणले पूर्व या पश्चिमको जुनसुकै स्थानमा जानुभएको छ भने कार्यमा राम्रो सफलता मिल्नेछ भन्दै म कर्कट राशिको यस भिडियो र 82 सालको शुभकामना अर्पण गर्दै म बिदा हुन्छु। जय होस्, नमस्कार।